र सेफ जर्नी, छिटो गएर छिटो आउनु ल।
सबै नभए लान्थेँ।
हाई गाइस, सो आज म अब म भन्दा पनि हामी दुईजना घर जाँदैछु हो। यहाँनिर हुनुहुन्छ सिद्धान्त, अनि यहाँनिर छ मेरो गिफ्ट। यो चाहिँ सिद्धान्तको होइन, मेरो गिफ्ट मेरो तर्फबाट माम मेमीहरूको लागि हो। अन्त के गिफ्ट हो त्यो चाहिँ तपाईँहरूलाई म घर गएर देखाउँछु होइन। अनि आज गएर फेरि सिद्धान्तको बेलुका ट्रेन पनि छ हो। अनि ऊ चाहिँ अब इक्जाम दिनुको लागि जानुहुन्छ कलकत्ता। हजुर
हाँ भैया
ल, अब चाहिँ हामी निस्केको ढिलो भइसक्यो।
आ रहा हूँ यहाँ जस्ट टाढा।
गिफ्ट रेडी, यहाँबाट किनेको। ल यहाँबाट चाहिँ हामी टोटोमा गएको हो। अगाडिबाट चाहिँ हामी गाडी रिजर्भ गरेको थियौँ नि त, भरे त्यो गाडी चाहिँ बागडोगरै जाँदो रहेछ हो। अन्त त्यो गाडीलाई फर्काएर आधी बाटोसम्म आउनु भनेको छु। अनि यहाँबाट चाहिँ टोटोमा गएको। Let's go baby, are you excited for your exam? आज जानुको लागि ह्यान्डसम भएर जानु ल। कत्लेको फेरि मुस्कान दिइहाल्छ। बाई गाइस, एक्सक्युज मी, हामी गएको घर। हाम्रो त योपालि फेरि झोलो कुम्लो यति बेसी छ। आम्मामामामा। सो यो हाम्रो गाडी पछि भेट्ने है। बिचरा कहाँबाट घुरेर आउनु भएको रहेछ।
वही तो मेरा भी दिमाग तो यही लगा कि वही तो मुझे वही लगा कि थोड़ा देर पहले फोन किया था।
अब सिधै तपाईँहरूलाई घर पुगेर नै भेटौँ ल गाइस, किनभने अब त्यो गाडीमा त हामी हिँडेको हिँडै हो नि त। अनि 2 घन्टाहरू बाद त पुगी पनि हाल्छु हो। अनि घर पुगेर भेटौँ। हामी चाहिँ भर्खर घर आइपुगेँ। आइपुग्ने बित्तिकै मेरो बुढा हो सिद्धान्त उठाने छिटो भात खानु हिँड। जहिले तैँले उयो मात्रै गरिरहेको छ, उसलाई ढिलो पनि उयो भइसक्यो हो। हेर्नु न आउनु बित्तिकै कोको चाहिँ बिचरा। जाउँ होइन भात खानु आऊ। Let's go. Gift पनि लगिदिइहाल्छु ल मामलाई।
ल
म गिफ्ट पक्रा त एकछिन, मामको लागि गिफ्ट। यो चाहिँ मेरो तर्फबाट हो, सिद्धान्तको तर्फबाट होइन। होइन के भन्छ, मेरो आफ्नो उयो के भन्छ मेहनतको कमाइले गिफ्ट दिन आँटेको छु मामलाई। मामलाई तर कस्तो लाग्छ थाहा छैन हो। अब मामको रियाक्सन हेरौँ। माम मेमे सबैजना माथि बसिराख्नु भएको छ हो, फुपूहरू चाहिँ हुनुहुन्न रहेछ। अब चाहिँ गएर खाना पनि खाने, अन्त यो गिफ्ट पनि दिने है त गाइस।
ल्यायो क्या?
हार्मोनी ल्याएँ तपाईँको लागि, हार्मोनी ल्याइदिएको।
हार्मोनी हो
अँ यसरी बजाउनु पर्ने
बजाउनु पर्ने
गर्दै।
हार्मोनी।
मामको लागि हेऱ्यो हार्मोनी, लु बजाउँदै बस्नु अब।
त्यस्तो लाग्छ।
यो मेरो तर्फबाट मामको लागि।
के रहेछ हौ?
ए भयो डान्स कसो भयो
लु मामले अब यहाँ बसेर अनबक्सिङ गर्नुहुन्छ, खोल्नुहुन्छ। खोल्नु
कताबाट बोल्नु?
एकछिन,
फ्याप्लो
यता टार्नुपर्छ कि
खाना खाइसक्यो? ए अझै?
चक्कु छैन, ए उयो कैँची
ए खाएर बाथरुम त्यसो भए ल।
उहाँ आऊ त, सानो कैँची त माथि हेर त,
होइन होइन, हाम्रो यो पिबी एन्जनको नम्बर छ त नि त्यहाँ।
आऊ त माथि।
हो त्यो अहिले दिनु नि ल खाना खाएर। ल ल ल, होइन नम्बर दियो भने म
के
पायो त बहिनी हौ।
लेखेर म हालिदिन्थेँ नि त।
पायो त कैँची,
त्यही त, ल ल खाना खाऊ नि त ल।
कसरी काट्नु आऊ न।
मैले त खाइसकेँ, मैले त
काटिदिनु न खटखट डल्लै।
सब काटिदिउँ।
अँ सबै काटकुट काटिदिनु।
ए आफै उक्लिने रहेछ त, काट्नु पनि नपर्ने रहेछ। लु हेर्नु,
स्त्री
भन्नु।
बजाज हेरेर चिन्छु।
पिबीको
लु
होइन, हाम्रो पिबी एन्जन क्या पहिलाको हाम्रो सभापति समाजको।
यो डब्बा बादमा उयो हुन्छ होला।
लु खाना खा।
ल ल
के ल्याएको थियो मामलाई?
9635
यो हो
15
हिटर।
हिटर रहेछ त।
27
हिटर हो, हिटर तातो हुनुको लागि क्या,
18।
पापाले बोल्नु बेल्नु।
सुन्नु ल,
रुममा तातो हुनुको लागि,
ए
तातो बोल्नुको लागि होइन क्या, रुममा चिसो हुन्छ भनेर।
9635 15
अँ, यो लगायो भने तातो हुन्छ नि। अँ,
हौ त्यस्तो हो। ल thank you भन्नु मलाई।
27 18।
Thank you.
हिजो जुली मऱ्यो, जुल्ला तातो हुन्छ र कसी।
यसमा उसको ठिकै रनिङ छ होइन यो
आयो त्यही त बिचरा।
के हिटर मेरो तातो हुने।
नम्बर? ल ल, त्यही त ऊ मकनलाई गरेको थियो त, पिबी मकनलाई
ट्राई गरौँ त कस्तो हुँदो रहेछ
भयो
उता उहाँ गएको छ हो, खोप्रेल कुटुङ।
एकछिन। हामीले तपाईँ खाना खानु जानु।
ल अब हामी ट्राई गर्ने कतिको हुँदो रहेछ यो, यसले तातो हुन्छ कि हुँदैन भनेर। यहाँ प्लगमा जोडौँ न।
बिचको हाल्छ नि त्यो चाहिने रहेछ।
अनसक्सेसफुल भयो यो, के भन्छ प्लग चाहिँ यत्रो ठुलो रहेछ, यहाँ त छिरेन पो। अब अर्को उयो चाहिने रहेछ। सिद्धान्त चाहिँ पढ्नु हुँदैछ हो। अनि तबसम्म चाहिँ म एकछिन ऊ भाइलाई लिएर एयरपोर्टमा जाँदैछु गाइस, किनभने भोलि सेलीको बर्थडे हो। एज you guys no कि नो छैन, थाहा छैन होला है। भोलि चाहिँ सेलीको बर्थडे हो नि त। अनि त्यसलाई गिफ्ट मेरो तर्फबाट त गिफ्ट मेरो अनलाइन किनिसक्यो हो, तर उता के भन्छ साथी छ कि, त्यो साथीले चाहिँ तिमी किनिदिइराख ल यस्तो यस्तो, यहाँ त केही पाउँदैन कुनै के केहरू भन्दै थियो। ऊ कन्फ्युज भयो नि त, त्यही भएर चाहिँ मलाई लिनु जानु भन्दै थियो। अनि म चाहिँ त्यही गिफ्ट लिनु जाँदैछु अहिले। अब के पाउँछ हेरौँ। अन्त अरू एक दुईवटा कामहरू पनि छ। चाहिँ मेरो फुच्चे भाइसँग जाँदैछु है भाइ, उसको चाहिँ इक्जाम भर्खर खतम भएर अहिले छुट्टी चल्दैछ होइन। लु गएको। सो हामी चाहिँ अहिले यहाँनिर गिफ्ट सपमा आएको छु, यो सफ्ट टोइजहरू पाउने दोकानमा होइन। अन्त यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ अब ए नानीको बर्थडे थोडी न त्यस्तो सोच्नु हुँदै होला, तर चाहिँ एउटा डल चाहिएको जो चाहिँ गाडी, अब त्यसको त गाडी छ, अनि गाडीको पछाडि ब्याक सिटमा क्या टक्कसँगले क्युटवाला त्यस्तो चाहिएको थियो नि त, त्यही भएर चाहिँ आएको थिएँ यहाँनिर हेर्नुको लागि। अनि हेर्दैछु त्यो चाहिँ अब बसिरहेको डल हुनुपर्ने हो कि न उभिरहेको हुनुपर्ने, त्यसमा चाहिँ कन्फ्युज भएँ। तिमीलाई कुन मन पर्यो?
सबै राम्रो लागिरहेको छ।
तिमी अन्त गर्लफ्रेन्डहरूलाई यसरी गिफ्ट दिँदाखेरि चाल पाउँदैन?
गर्लफ्रेन्ड त छैन।
ओ भाइ उसमें नया है के, निकालो ना नया माल,
नहीं नहीं, सब वैसे ही है, और जो है ना वही सब आया है, ये सब आया है, ये सब डॉल
नयाँ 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 आने से तो निकाल दो।
अभी निकालने के लिए इसको 1 घंटा टाइम चाहिए।
उसको फेरि आफ्नै स्वैग छ, के लगौँ लगौँ हेरिरहेको छौँ। अब मन पऱ्यो भने अनि भोलि नै तपाईँहरूले देखिहाल्नुहुन्छ हामीले के लग्यौँ भनेर गिफ्ट है। मेरो चाहिँ यो चाहिँ दिपुको के भन्छ गिफ्ट हो, मेरो चाहिँ घरमै छ। तपाईँलाई याद छैन भने चाहिँ म अहिले घर गएर देखाइदिन्छु गाइस। स्पाइडरम्यान हल्कहरू त यहाँनिर झरिरहेको छ है लु। आयो कस्तो हेर्नु न यहाँनिर आउनु त आयो कि त्यो देखाउनै खोज्दैन, योहरू देखान मजाले भन्छु हो, छैन मिलाएर लानु पऱ्यो नि त। यहाँ पनि कस्तो राम्रो यो पिग्लेट रहेछ यो भित्र हो, तर यसको अलिकति ड्यामेज भएको रहेछ, त्यो चाहिँ त्यही भएर त्यो चाहिँ लगिनौँ। अन्त यस्तो योहरू त त्यस्तो खास छैन। अन्त यो क्युट रहेछ, अब यही लग्ला जस्तो छ। लास्टमा चाहिँ गाइस यो प्याकिङ भयो, यो भित्र के छ तपाईँहरूले भोलिको बर्थडे भ्लगमा चाल पाउनुहुन्छ। अन्त अब फेरि अर्को एक दुईवटा काम छ, त्यो निप्टिहाल्छु गएर। मेरो कपाल हेर्नुहोस् न गाइस, हेर्नु न, यो बुढाको लागि यसरी लुगाहरू छान्दैछु हो, त्यसरी हेर्नु पर्दो रहेछ। मेरो बुढाको चाहिँ ट्र्याक प्यान्टहरू होइन, यस्तो ज्याकेटहरू जाडोमा लाउने केही छैन नि त, त्यही भएर चाहिँ यहाँनिर आउँदाखेरि यसो घर बस्दा लाउने हेर चाहिँ हेरिदिइराखौँ भनेर चाहिँ आएको। यी बिहा गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ है, बुढाको लागि पनि यसरी खोजिदिनुपर्छ हो। साइज पनि फेरि अब एक कुरै याद हुने रहेछ क्या, यसरी उयो आयो भने चाहिँ त्यही खोजिदिँदैछु। अब हेर्नु न कस्तो दामी दामी, हाम्रो त नि अरू जग्गा त जानै नपर्ने रहेछ, एयरपोर्ट मोडमा यस्तो दामी दामी ज्याकेटदेखि लिएर प्यान्ट, ट्र्याक प्यान्टहरू यस्तो दामी दामी। अब म त जहिले यहीँनिर आउँछु हमेसा, मफलरदेखिको लिएर चड्डी ब्राहरूको दोकान सब यहीँनिर कस्तो दामी दामी छ भन्नु न। अन्त मैले चाहिँ यो चुज गरेको छु, यो र यो कलर कस्तो मन पऱ्यो कि, अनि त्यही भएर। खाऊ मजाले, म चाहिँ चिसोमा अब त्यो तातो तातो थुक्पा खान्छु भनेको। लु गाइस, हामी चाहिँ सामान टामान किनेर अब घरतिर गएको होइन, सिद्धान्तकोमा अब जाने बेला हुन्छ एकछिन बादमा। अन्त तपाईँहरूलाई घर पुगेर भेट्छु ल डाइरेक्ट। यहाँनिर प्याकिङहरू गर्दैछु बुढाबुढी हो। मेरो बुढाको चाहिँ यहाँनिर देखाइदिनु तातो न सिद्धान्त, यो हेर्नु न तातो हुनुको लागि मेरो आयो मेरो उयो लगाइदिइरहेको छ उसले चाहिँ बिचरा। तर तातो भयो है, मैले भनेको थिएँ नि तपाईँलाई, आइडिया दिएको थिएँ नि एक कुरा।
अब तिम्रो लागि जानु पऱ्यो अब अफिसमा।
अँध्यारो अँध्यारो भयो रुम पनि। लु यहाँनिर हुँदैछ के लानुपर्ने भनेर यो
होडीमा लगाउँछ र यो लगाउँछ।
बुढीको माथि।
होडीमा थिएन हौ, भित्र यो ज्याकेट माथि लगाउँछ होइन।
किन त्यो हुडी चाहिँ के भयो, राम्रै भइरहेको छ त नि।
यो अलिक खोल्ने खाले छ नि त, यो अलिक अप्ठ्यारो हुन्छ मलाई। टाइट पनि छ पुरा,
लु खोल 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 त,
यो लाग्दो होला कि, तर पुरा टाइट छ यो।
खोलेर अरूहरू हेर न कुन लाउने। अन्तखेरि अब जाडो महिना हो नि त, अनि ज्याकेटहरू लानुपर्छ कि ब्याग कुनमा उयो गरौँ गरौँ कन्फ्युज भइरहेको छौँ।
कलकत्तामा छैन हौ जाडो तर है।
तर कलकत्तामा यताको भन्दा त अब उयो गरम नै हुन्छ कि, तर पनि अब होला भनेर सोचेको, त्यही हेरिरहेको छु मैले चाहिँ।
अन्त गाइज हेरौँ प्रियाको मुख कस्तो भइरहेछ बिचरा।
सिद्धान्त जान्छ
म घुम्नु जानु पाएँ, ऊ जानु पाएन भनेर हौ।
फर्स्ट टाइम म बिना जान्छ सिद्धान्त, तर घुम्नु चाहिँ गएको होइन, कामले गएको।
त्यही त है, जे भए पनि अब मलाई त अब प्रिया बिना कहीँ जानु बानी हराएछ आजकल त, एक्लै जानु अप्ठ्यारो लाग्दो रहेछ हौ।
तर मलाई कस्तो
तर के गर्नु हो र,
इमोसनल फिल हुँदैछ।
आँखाबाट हेर आँसु पनि आउन आँटे। देख्यौ?
कहाँ छ आँसु?
ए
एक्टिङवाला आँसु
हो साँच्ची, तिम्रो पनि आँखाबाट आँसु आउन आँट्यो त नि, किन रुन आँटेको तिमी?
त्यो युट्युबमा कहाँ रोयो म चाहिँ भिच्चेको।
अनि के भन्छ, उसको चाहिँ केटा केटा ग्याङहरू छ अरे नि त, त्यही भएर चाहिँ मलाई नलगेको,
केटा केटा ग्याङ होइन, दुईजना साथीहरू छ मेरो सँगै जाने, अन्त त्यही भएर नलगेको।
नभए चाहिँ लान्थ्यो अरे हो।
तिन भाइ छ हामी।
अघिसम्म चाहिँ उयो रुन आँटेको थियो कि ल्याएर न बुढी, म त तिमी बिना फर्स्ट टाइम जाँदैछु आज एक्लै हो, के भन्छ जाने मसँग भन्दै मलाई उयो जिस्काएर हो।
ललिपप दिएको तिमीलाई मैले, ललिपप
सेलीको बर्थडे मिस गर्छौ तिमी मेरो लागि भन्छ। मैले अँ गर्छु, म जान्छु ल भन्दै भनेको थिएँ।
मिस गर्छ नापेर छेरीको बर्थडे।
त्यहाँदेखिको के भन्छ अरे, होइन तर केटाहरू छ नि त, त्यही भएर नलगेको, नभए त लान्थेँ नि म तिमीलाई लिएर जान्थेँ भन्छ फेरि कतिले।
म त लान्थेँ त अन्त, केटाहरू केटाहरू छ सबै, अन्त नभए त लान्थेँ।
आँसु आँखाबाट
ल ए बाबा एक्टिङ नगर बेसी बिच।
हा हा जिस्केको म त एक्टिङ गर्दा गर्दा मेरो आँखाबाट आँसु आयो। तर I miss you baby, मेरो बुढा। आउनु, म तपाईँलाई देखाउँछु, तपाईँको आउटफिट देखाइदिन्छु।
के आउटफिट देखाउनु यो ट्र्याक प्यान्ट र यसमा पनि आउटफिट पुरा डरलाग्दो।
कस्तो कस्तो ह्यान्डसम देख्दैछ।
गाइस यो चाहिँ जाराबाट किनेको मैले होइन, यो लुई भिटन, लुई भिटन के भन्छ, भिटन, लुई भिटनबाट किनेको ट्र्याक हो यो चाहिँ हो।
युनिक्लोको हौ, लुई भिटन। अँ
यो मोजा चाहिँ मैले के अरे अमेरिकन के अरे
अमेरिकन के इगल्स,
होइन के भन्छ त्यसलाई, अमेरिकन इगलबाट किनेको हो।
अमेरिकन इगल हौ। अँ प्राडाको खै चस्मा,
प्राडाको होइन, ब्रादाको छ नि चस्मा, ब्रादाको चस्मा छ भने चस्मा लिइराख्नु पऱ्यो, कहाँ छ हौ
प्राडाको चस्मा खै, प्राडा होइन प्राडा। आयो
चस्मा बोकिराख्नु पऱ्यो हो। टक्क त्यहाँ अब हल्का हल्का अब त्यहाँ हल्का देखाउनु पऱ्यो नि त यसो प्रेसहरू
ए गाइजहरूलाई त मैले उयो दिएको थिइनँ, मेरो नयाँ वार्डरोब गाइस।
देखाएन अहिलेसम्म त्यो।
अँ देखाएको छैन, पिङ्क कलरको।
ए भ्लग डिलिट भयो नि त है,
अँ त्यो भ्लगमा यो पनि थियो नि त, वार्डरोब देखाएको थियो। यी नयाँ वार्डरोब मेरो अस्ति भर्खर किनेको, यस्तो जरुरत थियो नि त यसको चाहिँ पुरा।
चस्मा लान्छु र यो
किन लानु पऱ्यो तपाईँलाई चाहिँ? त्यहीँ
त्यहाँ लाउनु पऱ्यो नि अन्त कलकत्तामा घाम पऱ्यो भने टक्क यसो यसो हेर्नुहुन्छ नि त घाममा।
पर्दैन, लानुहोस्, दामी देख्दैछ।
कसरी गाइस मलाई
तर यो वानमा चाहिँ राम्रो देख्दो रहेछ कि, फेरि यसलाई 5x गऱ्यो भने चाहिँ कस्तो देख्छ यो, हल्का ब्लर ब्लर टाइप। क्यामेरा पुस्छु एकछिन ल। अहिले चाहिँ अलिक ए यो लाइट बालेको छैन नि त, ए टिलिक्क टल्किहाल्यो नि त। मेरो नयाँ वार्डरोब यहाँनिर हेर्नु सक्नुहुन्छ गाइस। मेरो लुगा पनि पिङ्क अनि वार्डरोब पनि पिङ्क। यो चाहिँ मैले अस्ति ल्याएको थिएँ नि, त्यतिखेर भ्लग डिलिट भएको थियो नि त, त्यही भएर चाहिँ देखाउनु। यहीँ त मेरो वार्डरोब खोलेर किन देखाइदिन्छु कस्तो उयो हुँदो रहेछ।
ल
मेरो वार्डरोबमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले टेम्पोररी युजको लागि मात्रै ल्याएको नि त, त्यही भएर चाहिँ सस्तो मस्तो नै ल्याएको। यो पुरा पातला पातलावाला छ हो। अन्त मेरो सामानहरू यसरी मैले सेट गरेको छु
गाइस वार्डरोब पनि लुई भुटानबाट किनेको है,
सबै। यहाँ
लुई भुटानबाट किनेको,
तलपट्टि सिद्धान्तको लुगा छ, माथि
लुई भिटन त होइन, लुई भुटानबाट किनेको यो चाहिँ।
तर चाहिँ भयो, वाक्क लाग्दो एक कुरो म एउटै कुरा गरेको मैले भगवान्। अहिले चाहिँ के भन्छ लाइट उयो के भन्छ अन गरेँ नि त, नर्मल लाइट अन गरेँ कि उज्यालो लाइट, त्यही भएर चाहिँ अहिले अलिकति उज्यालो देख्दै होला।
राम्रो, कति राम्रो जोक थियो यार।
अब सिद्धान्तको पनि जाने टाइम भइसकेको छ। कति बजी निस्किने यहाँबाट? 7:30 कि 7 बजी? 7:30।
अँ 7:30 निस्किन्छु म अहिले।
अनि 7:30 बजी ठिक्क निस्किनुहुन्छ। अहिले कति बज्दैछ? 6 बज्यो होला। अब बाई बाई।
मेरो एप्पल वाच कहाँ छ हौ?
लानु पर्दैन एप्पल वाच,
अरे घडी त लाउनु पऱ्यो नि त अन्त, कसरी घडी? यो त सुत्दा सफ्टवेयर हुन्छ नि त फेरि।
यो लाउनु न सिल्भर। हुँदैन हौ सिद्धान्त, तपाईँ के भएको?
कि बेचिदियो कि मेरो एप्पल वाच?
बेचेको छैन।
देऊ न त अन्त एप्पल वाच।
अँ मलाई चाहिन्छ पिस।
चाहिन्छ थप्पड हान्छ तपाईँले। ले मजा नगर, ले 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 मजा नगर, मजा नगर, अँ मजा नगर, मलाई एप्पल वाच चाहिन्छ।
के मलाई चाहिन्छ सिद्धान्त, नगर्नु न। कस्तो खालको छ, सिरीको बर्थडेमा लाएर जान्छु नि त म पनि।
अँ उयो ल्याएर जाऊ, मेरो घडी ल्याएर जाऊ। चोर
देख्दैन भनेर लुकाइदिइरहेको थिएँ त्यहाँ। तलपट्टिको ब्याग हौ, ठुलो ब्याग।
यसमा यो त तिमीले बिनाउडी पो थियो त अन्त।
अँ त्यही त नि, अघि भर्खर ल्याएर लुकाएको हतार हतार। तपाईँले बिर्सिन्छ होला भनेको त नबिर्सि।
म बिर्सिन्छु, मेरो हात खाली छ भने मलाई याद भइहाल्छ भाइ।
उसको कहीँ नभएको एप्पल वाच अरे। आम्मामा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त हौ, इक्जामभन्दा अगाडि यसरी पढ्नुपर्ने। आयो गाइस, उसको चाहिँ ट्रेन लेट भयो होइन, 7 बजी आइपुग्नेवाला थियो यहाँनिर 8 बजीतिर। अनि खाना नखाइ जान्छु भन्दै थियो कि भरे हतार हतार ट्रेन उयो के भन्छ लेट हुने भयो। अन्त लेट भएर अहिले त 10 बजी मात्रै आइपुग्छ अरे बागडोग्रा हो। अनि हतार हतार मासु ल्याइकन आएर मैले चाहिँ भर्खर मासु पकाइकन आएको। अनि फुपूले रोटी पोलिदिनु हुँदैछ। अनि खानासाना यहीँबाट खाइकन जान्छ अरे। अब खाएर गयो भने त आराम हुन्छ नि त ट्रेन, अब ट्रेनतिर त होइन राम्रो हुन्छ। ट्रेनमा त्यस्तो खास चाहिँ राम्रो पनि पाउँदैन खानाहरू, ठिक्कै हुन्छ क्या। अन्त अहिले चाहिँ यहाँनिर पढ्दैछ हल्का।
Guys this is my first trip हो बिना प्रियाको होइन, त मलाई पुरा राम्रो लाग्दैछ।
मन दुखाएर कस्तो गरिसक्यो भगवान्, मलाई राम्री अरे, मेरो राम्री बुढीलाई छोडेर जानु पर्यो अरे भगवान्, के के भनेर मलाई मार्नु
राम्री चाहिँ भएन मैले।
के भनिस् तैँले? के भनिस् तिमीले? राम्री भनेन?
क्युट भने मैले, क्युट।
होइन होइन, उसले राम्री बुढी भन्दै थियो, मैले राम्री होइन क्युट हो भनेको थिएँ कि आफ्नो तारिफ आफै गर्छ भन्छ। हेर्नु न कस्तो खालको मान्छे। तिम्रो फेभरेट गाना होइन नि त्यो त?
कहाँ फेभरेट हो, तर अब मेरो ढिलो भइसक्यो, नाचिबस्नु कि ट्रेन छोडिन्छ, नाचेको नाचेको दुईजना यहाँ ट्रेन छोड्यो भने नाची नाचेको हुन्छ यहाँ हामी हेर्नु।
आयो आयो गाइज, हामी चाहिँ हाम्रो बिहामा क्या रिसेप्सनमा उता सङ्गीतमा सिद्धान्त र म चाहिँ एउटा सालसा डान्स हान्थ्यौँ भनेको नि त यसरी टेन टेन है बुढा आउँदा यसरी कसरी हेरी छिटो यहाँनिर देखाइदिउँ न गाइजहरूलाई हल्का डेमो।
यस्तो गरेर बेला, यस्तो यस्तो गरेर बेला डान्स यो गर्दैन।
यस्तो राख न एकछिन न, अहिले गर न तिमी यहाँ हेर न।
कस्तो कस्तो कुन चाहिँ हात यस्तो, यो हात हो, राइट हो। Wise men say
Only fools खोइ मलाई पक्र न।
fools
ए
अब यस्तो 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 गर होइन, यस्तो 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 गरेर चाहिँ होइन, यस्तो घुमेर आऊ, घुमेर आऊ न।
सिध्याउनु
अँ अन्त
कम्मर दुख्ने रहेछ भगवान्। Bye.
Bye. I will miss you.
Will you miss me?
I will miss you so much. Oh, I can't even express.
लु अब 9 बज्यो होइन, 9:30तिर चाहिँ आइपुग्छ बागडोग्रामा के भन्छ ट्रेन। अन्त अब ऊ चाहिँ निस्किन आँटेको। फाइनली मेरो बुढा जाँदैछ। अघिबाट मलाई पुरा बुढी म तिमीलाई मिस गर्छु भनेको भनेछ, माया देखाएको देखाएको थिएँ कि क्यामेरा खोल्ने बित्तिकै फेरि चुप हुन्छ होइन। अनि के भन्छ पुरा हुन्छ नि, फर्स्ट टाइम म यस्तो टाढो जाँदैछु तिमीबाट, यस्तो यस्तो भन्छ फेरि कतले। अल the best.
Thank you.
ल छिटो छिटो गएर सेफ जर्नी, छिटो गएर छिटो आउनु ल।
ल।
ल बाई। अब म पनि सुत्छु, मैले पनि डिनर गरिसकेँ, सिद्धान्तसँगै गरेको अघि हो। अन्त त्यहाँदेखिको रोटी त्यही दिउँसो भात खाएको थिएँ नि त, त्यही भएर चाहिँ यसो भात खानु मन लागेन, रोटी खाएको। अन्त आज म मेरो नयाँ ब्ल्याङ्केटको यो नयाँ च्याप ए के भन्छ माथिको कभरसँग सुत्छु गाइस। यसले चाहिँ तातो हुन्छ कि हुँदैन, यसको भित्रको ब्ल्याङ्केट त क्या तातो, बो शेर्पा ब्ल्याङ्केट भन्ने रहेछ कि, मैले एमाजोनमा किनेको थिएँ 1300मा होइन, पातला पातला छ कि हुनु चाहिँ, तर यस्तो तातो यस्तो न्यानो नभन्नु। सो या गाइस, आजको भ्लग चाहिँ यति नै थियो। I hope हजुरहरूलाई मन पर्यो होला। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ सेलीको बर्थडे हो, अन्त त्यहाँदेखि हामी के के गर्छौँ कस्तो गर्छौँ सबै तपाईँलाई देखाउँछु। बाई।